नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। म सरोज कोइराला। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी नेपाली कंग्रेसभित्र यति बेला भागबण्डाको विवाद निकै चर्किएको छ। बाहिर झट्ट हेर्दा विषयवस्तुको या नीति कार्यक्रमको एउटा विवाद या बहस जस्तो देखिए पनि भित्र भागबण्डाकै बहस भनिन्छ। प्रमुख प्रतिपक्षी भित्र देखिएका यस्ता विवादहरूले वास्तवमा एउटा देशलाई जुन ढङ्गले अगाडि बढ्नुपर्ने या सत्ता पक्षलाई खबरदारी गर्दै विभिन्न विषयहरूमा ध्यान केन्द्रित जसरी गराउनु पर्ने त्यसमा अलिकति शून्यता जस्तो या खाडल जस्तो महसुस भएको भन्ने विभिन्न कोणबाट समीक्षा विश्लेषण पनि आइरहेको छ। आज हामी नेपाली कङ्ग्रेसभित्रको यो लडाकु र त्यसले राष्ट्रिय राजनीतिमा पारेको प्रभाव र कङ्ग्रेसकै आन्तरिक राजनीतिभित्र पारेको प्रभाव लगायतका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता प्रदिप पौडेल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद सरोजी।
हजुर, यो भागबण्डाको लडाकु निकै देखिन्छ अहिले, कहिलेसम्म यो किन?
होइन, यसलाई अब जसरी बुझ्दा पनि हुन्छ होइन, पार्टीभित्र आन्तरिक रूपमा शक्ति सन्तुलन मिलाउने, विभिन्न पक्ष भनेर देखिएकाहरूलाई एकै ठाउँमा जोड्ने, विभिन्न व्यक्तिहरूलाई भूमिका दिने सन्दर्भमा त्यस्तो सुनिँदा अलिकति अप्ठ्यारो अथवा यो अलोकप्रिय जस्तो लागे पनि आखिरी हुन चाहिँ त्यस्तै हुन्छ सबैमा। तर अब त्यसको मोडालिटी कस्तो हुने भन्ने बारेमा चाहिँ मूल नेतृत्वले, विशेष गरी सभापतिज्यूले कसलाई कस्तो भूमिका दिने, कसरी चाहिँ आपसी समन्वय गर्ने, शक्ति सन्तुलन कसरी मिलाउने भनेर त्यसको एउटा तौर तरिका सभापतिले निर्धारण गर्ने कुरा हो मेरो विचारमा।
आखिरमा त यो अब कार्य सम्पादन समितिमा भाग दिएन भन्ने कुरा नहो होइन, यहाँहरूले उठाइरहनु भएको कुरा।
मतलब यो जसरी आइरहेको छ त्यो त्यस्तै हो भन्ने मलाई लाग्दैन। खासमा चाहिँ यो कार्य सम्पादन समिति यो 2 महिना निर्वाचित भएको 2 महिनाभित्र गर्नु पर्थ्यो। अब 3 वर्ष बितिसक्यो। पहिले कार्य सम्पादन समिति बनाइयो होइन, त्यो कार्य सम्पादन समिति वैधानिक थिएन, विधानले जति सङ्ख्या तोकेको थियो त्योभन्दा बेसी सङ्ख्यामा बनाइएको थियो, फेरि त्यसलाई विघटन गरियो। अब पार्टीका महत्त्वपूर्ण यो नेतृत्वले 13औं अधिवेशनबाट निर्वाचित हुने नेतृत्वले चाहिँ जे जे गर्नु पर्थ्यो त्यो गरिसक्यो। यो बिचमा चुनाव भयो, चुनाव पनि सारा चाहिँ हारिसक्यो होइन, सबै तहको चुनावमा त्यो खालको रिजल्ट नतिजा आइसक्यो र पार्टीलाई यो बिचमा चाहिँ गतिशील बनाउने कुरामा थुप्रै टिका टिप्पणी हुने सन्दर्भहरू यो बिचमा जोडिसक्यो। त्यसैले निर्वाचित भएर म्यान्डेट लिएर आइसकेपछि चाहिँ एउटा जोसका साथ एउटा पार्टीमा नयाँ रक्त सञ्चार सिर्जना गर्नका निम्ति यो सबै कामहरू समयमै हुनुपर्थ्यो। अब जम्मा चाहिँ 8-10 महिना बाँकी छ। यो 8-10 महिनाको बिचमा यो कार्य सम्पादन नबनेर धेरै बिग्रिने पनि केही छैन, बनेर भयङ्कर सप्रिने पनि केही छैन। त्यसकारण यसमा चाहिँ हामीहरूले चाहिँ कुनै चासो दिएका छैनौँ। आखिर एउटा सीमित घेरा छ सिनियरको नाममा, पहिला पनि उहाँहरू नै हुनुहुन्थ्यो, अहिले पनि उहाँहरू नै हुने हो। त्यो चाहिँ अब त्यो मासुको थुप्रोबाट एउटा चोक्टा यता उता लए जस्तो एउटा दुईटा मान्छे मात्र यताउति होलान्। नयाँ सोच र दृष्टिकोण बनाएर नयाँ ढङ्गबाट लिएर जाने गरी यो सबै संरचनाहरू बन्ने अवस्थै छैन। त्यसैले चाहिँ जो जो अनुमान गरिएका थिए उहाँहरू सबै पर्नुहुन्छ। अब त्यो भागबन्डा मिलाएर के के गरेर पर्नुहुन्छ, त्यहाँ चाहिँ नयाँ मान्छे जाने होइन, अब चाहिँ अलिकति फरक मान्छेलाई भूमिका दिने, अरू चाहिँ त्यहाँ पहिला नपरेकाहरूलाई चाहिँ एउटा अवसर दिने, त्यस्तो केही पनि हुनेवाला छैन। त्यसैले
अब यहाँले भने जस्तो अब भागभण्डा नै नभनेर पनि ल जिम्मेवारी एउटा पार्टीको कामको लागि एउटा चाहिँ सही ठाउँमा बसेर चाहिँ काम गर्न पाइयोस् भन्ने त्यो सदाशयता अथवा त्यो चाहना हो भने पनि अब त्यहाँ गएर आफ्ना कुरा राखेर बैठकहरूमा उपस्थित भएर अगाडि बढ्दा सजिलो होला नि। अब बैठक नै बहिष्कार गर्दाखेरि त फेरि यो समाधान हुन्छ त?
होइन, बैठकले बहिष्कार गरेकै छैन। फेरि यो बैठक कस्तो भने अब केन्द्रीय कार्य समितिको होइन, केन्द्रीय कार्य समितिको बैठक कहाँ भएको छ र यो बिचमा?
23 गते शनिबारको बैठकमा उपस्थित नभर्नु भयो।
यो बिचमा केन्द्रीय कार्य समितिको बैठक एक दिन तोकियो, त्यो दिन बैठक चाहिँ हुँदै भएन, आफै स्थगित भयो। सभापतिज्यूको पोखरा अन्यत्र कता कार्यक्रम के के कारणले स्थगित भयो। त्यसपछि बैठक त्यस्तो भएकै छैन। अब कसैले भेटघाट गर्ने सन्दर्भमा, अनौपचारिक रूपमा गफगाफ गर्ने सन्दर्भमा कसको के मिल्छ कसको के मिल्दैन त्यो आफ्नो ठाउँमा होला। आधिकारिक रूपमा बैठक त्यस्तो कसैले पनि बहिष्कार गरेर परिस्थिति एकदमै जटिल बनेको स्थिति त्यस्तो होइन जसरी प्रचारमा आएको छ। त्यसैले इन्फर्मल भेटघाट गरेर बैठकमा जानुभन्दा अगाडि एक खालको सहमति लिने प्रयास भएको होला।
अब त्यो प्रयास गर्दा चाहिँ को उपस्थित थियो थिएन भन्ने कुरा त्यस्तो जटिल विषय हो भन्ने मलाई लाग्दैन। त्यसैले बैठकै बहिष्कार गरेर एकदमै धेरै अन्तर्विरोध बढेको अवस्था हो भन्ने मलाई लागेको छैन। अब यो विषयमा कार्य सम्पादन बनाउने विषयले त्यस्तो धेरै महत्त्व पाइरहेको जस्तो पनि मलाई लाग्दैन, किनकि यो चाहिँ 8-10 महिनाको समयका लागि हो होइन। अब यो चाहिँ त्यसमा सभापतिले आफूलाई कसरी कम्फोर्टेबल हुन्छ त्यसरी उहाँले गरे भइहाल्यो होइन। यसमा चाहिँ अहिले एकदमै निर्वाचनमै गएर चाहिँ धेरै कुरा गरिहाल्ने स्थिति छैन। अहिले काङ्ग्रेसले मुख्य गरी के गर्नुपर्छ भने 14औं महाधिवेशन सुरु गर्नुपर्छ। हाम्रो तलका चाहिँ इकाइहरू, अब तपाईँको पालिका समिति छैन, वडा समिति छैन, विभिन्न क्षेत्रीय समितिहरू, प्रदेश क्षेत्र समिति, प्रतिनिधि सभा क्षेत्र समिति अनि प्रदेश समिति, यो कुनै पनि छैन। त्यसैले सबैभन्दा पहिला त हामीले यो निर्माण गर्ने प्रक्रिया सुरु गर्नु पर्यो नि। यो निर्माण गर्ने प्रक्रिया भनेको के हो कि त 14औं अधिवेशन आजदेखि नै सुरु गर्नु पर्यो, क्रियाशील सदस्यता वितरणको प्रक्रियाबाट सुरु गर्नु पर्यो, या चाहिँ अन्तरिम व्यवस्था गर्नु पर्यो जुन हाम्रो विधानमा उल्लेख गरिएको छ। त्यसैले पार्टीको मुख्य विषय यो हो। यो विषयतिर कुनै ध्यान दृष्टि छैन। भातृ सङ्गठनहरूमा चाहिँ एकदमै धेरै अलमल छ, समितिविहीन भएको अवस्था छ। त्यसैले मुख्य काम जे हो त्यो कामतिर पार्टी केन्द्रित नभएर यस्ता कुरालाई प्राथमिकतामा राखेर यसैमा अलमल गरेर चाहिँ समय बर्बाद गरिरहनु पर्ने केही जरुरी छ जस्तो लाग्दैन।
तर अब यो कार्य सम्पादन समिति नै सभापतिले चाहिँ आफ्नो हिसाबले क्रमअनुसार गठन गर्न खोज्दाखेरि तपाईँहरूले अवरोध गर्नुभयो भन्ने कुरा छ नि त्यो।
होइन नि, के कसरी अवरोध भयो उहाँले गठ?
जस्तो उमाकान्त चौधरी, शेखर कोइरालालाई सिफारिस नगरिकन हुन्न भन्ने कुरा
अनि यो चाहिँ इन्फर्मल कुरामा बाहिर, इन्फर्मल विषयमा चाहिँ भएका कुरा बाहिर आएको, यति नगरी हुन्न भनेर चाहिँ कहाँ विधानमा लेखा छ? यो गुटलाई यति भाग दिनुपर्छ भने कहाँ लेखा छ? वैधानिक कुरा सभापतिले माने भइहाल्यो नि। इन्फर्मल कसले के भन्छ त्यो कुरा मान्न जरुरी नै छैन नि। हाम्रो विधानमा 2 महिनामा कार्य सम्पादन भनेको थियो, अहिले 3 वर्षमा कार्य सम्पादनको बल्ल कुरा आएको छ।
भनेपछि तपाईँहरूले उठाएको कुरा सुन्न जरुरी भएन, विधानअनुसार अगाडि बढ्ने हो।
होइन, जरुरी छ भन्ने उहाँलाई लागे सुने भयो, नभए विधान क्रस गर्न पाइएन होइन। इन्डिभिजुअल कुरामा उहाँले चाहिँ आफूलाई काम गर्न कम्फोर्टेबल हुन्छ, यसले पर्फर्मेन्स देखाउँछ, यसले चाहिँ रिजल्ट दिन सक्छ, यसको क्षमता यो, यसलाई यहाँनिर राख्नुपर्छ भन्ने उहाँलाई लागेर त्यसअनुसार चाहिँ गरे भइहाल्यो। त्यसमा फेरि के हुन्छ भने के अरे जस र अबजसको दुवै भागीदार उहाँ हुनुहुन्छ होइन। कसैले राम्रो भयो भने त्यो राम्रो भएको कुराको जस लिन मिल्यो, नराम्रो भयो भने नराम्रो गर्यो भनेर अबजस लिन पनि तयार हुनु पर्यो। त्यसैले यो त निर्वाचनको क्रममा टिकट बाँड्दा त्यस्तै भयो होइन, त्योभन्दा पछिल्ला निर्णयहरूका सन्दर्भमा त्यस्तै भयो। अब अहिले आएर कार्य सम्पादनको विषयमा नमिली नहुने, नमिलाएसम्म विधानसम्मतै नहुने त्यस्तो कुरा होइन। यो त जम्मा 8-10 महिनाको समय हो। फेरि मैले भने नि, जो सिनियर भनेर हाम्रो पार्टीमा चिनिनु भएको छ उहाँहरू सबै पर्नुहुन्छ होइन। यहाँ चाहिँ एकदम नयाँ अलिकति नयाँ तरिकाले जाने गरी अरूलाई अवसर दिने, त्यहाँ जतिवटा सेक्टरलाई मिलाए पनि त्यो हुनेवालै छैन। त्यसैले त्यो कुरा अहिले चाहिँ भनौँ न विवाद भयो, विवाद के अरे पुरै बैठकै बहिष्कार भयो, त्यस्तो कुरा केही भएको भन्ने मलाई लाग्दैन।
अब कृष्णप्रसाद सिटौला, तपाईँ लगायतको समूह चाहिँ सधैँ भागबन्डा खोजिरहने, अब महाधिवेशनबाट आएको नेतृत्वलाई सहयोग गर्नुको सट्टा सधैँ प्रतिपक्षको भूमिका जस्तो निर्वाह गरिरहने भन्ने किसिमको आरोप छ नि, के भन्नुहुन्छ?
होइन, त्यो भन्नका लागि जे जे भन्दै नै हुन्छ होइन। अब पार्टीभित्र एउटा जिम्मेवारी भइसकेपछि त्यसमा चाहिँ बहस गर्ने, विषयहरू ल्याउने, गलत भएको कुरामा औँला ठडाउने त्यो स्वाभाविक कुरा हो, जहाँ पनि भइहाल्छ। अब नेतृत्वले गर्यो त्यसकारण त्यो गलतै भए पनि स्वीकार्नुपर्छ भनेर त्यस्तो कुरा चाहिँ मान्न सकिँदैन। न्यायको पक्षमा उभिनका निम्ति विधिसम्मत रूपमा पार्टी र देश चल्नुपर्छ भन्ने मान्यताका निम्ति हामी काङ्ग्रेस भएका हौँ। त्यसैले आफैभित्र त्यो कुरा चाहिँ उल्लङ्घन भयो भने त्यो कुरा उठाउने कुरा आफ्नो ठाउँमा छ। मुख्य कुरा हामीले कुरा उठाउन सक्छौँ होइन, हामीले यसो हुनुपर्छ भनेर भन्न सक्छौँ। हामीले भनेको कुरा पनि वैधानिक विषयसँग जोडिएको हुनु पर्यो, स्वाभाविकतासँग जोडिएको हुनु पर्यो र सभापतिले या मूल नेतृत्वले, शीर्ष नेतृत्वले, वरिष्ठ नेतृत्वले जसले गर्दा पनि विधान सम्मत गर्नु पर्यो। विधान सम्मत नभएको कुरालाई मैले विधान सम्मत भएन भनेर भन्न पाउने कि नपाउने, मेरो सरोकार त्यति मात्रै हो। त्यसैले जसले पनि सरोकार राखेको त्यति मात्रै हो। वैधानिक ढङ्गबाट पार्टी अगाडि गयो भने हाम्रो पार्टीको 90% समस्या आफै समाधान हुन्छ। त्यसैले कसैले क्वेसन उठाउला, त्यो क्वेसनको चाहिँ जवाफ आफै आइहाल्छ। त्यसैले
उसो भए तपाईँहरूले सभापतिलाई काम गर्न अप्ठ्यारो पार्नु भयो होइन?
होइन, पार्टी भनेको यस्तै गतिशील संस्था हो हेर्नुहोस् होइन। यसमा चाहिँ छलफल, विमर्श, चाहिँ अन्तर्क्रिया भइ नै रहन्छ होइन। अब त्यसलाई सभापतिले अप्ठ्यारो पार्यो भनेर महसुस गर्न मिल्दैन। त्यसैले चाहिँ यो चाहिँ पार्टीभित्र यो बिचमा कसरी अप्ठ्यारो पर्यो, के अरे चाहिँ जति पनि कामहरू भए त्यो सभापतिले चाहिँ आफूले चाहेको कुरा चाहिँ उहाँले गर्नुभएको छ, बहुमतबाटै पास भएर पनि भइरहेको छ होइन। अब यो चाहिँ अप्ठ्यारो भने चाहिँ हामीले भनेको कुरा के हो भने विधानभन्दा बाहिर गएर गर्न मिल्दैन, पब्लिक म्यासेज चाहिँ गलत जाने गरी गर्न हुँदैन होइन। चाहिँ पब्लिकली चाहिँ हामीले पोजिटिभ म्यासेज दिन सक्नुपर्छ। केही कुराहरू त्रुटि भएका छन् त्यसलाई सचिएको सन्देश दिने गरी चाहिँ विषयहरूलाई बाहिर लानुपर्छ। चाहिँ हामीले चाहिँ विधिसम्मत ढङ्गले निर्णयहरू गर्नुपर्छ, नयाँ तरिकाबाट अगाडि जानुपर्छ, प्राथमिकताहरू बदलिनुपर्छ होइन। वैचारिक विषयहरूसँग चाहिँ हाम्रो बहस चाहिँ जोडिनुपर्छ। अहिलेको आवश्यकता के हो त्यसलाई चाहिँ पार्टीले पहिचान गरेर त्यसलाई मुख्य एजेन्डा बनाउनुपर्छ, अलिकति चल्ने तौर तरिका फेरिनुपर्छ। यो भनिरहँदा असहयोग भएको भनेर कसैले बुझ्छ भने त्यो गलत हो।
अब यहाँलाई त जिल्ला सभापतिहरूलाई उचालेको आरोप पनि छ, जस्तो अब महासमिति बैठकको निर्णय त्यसलाई अब केन्द्रीय समितिको चाहिँ बहुमतले अस्वीकार गरेको विषय, यी लगायतका विषयहरू छन् नि, यी चाहिँ के हुन् त उसो भए?
होइन, पहिला त्यो उठेको विषय कति स्वाभाविक हो, त्यहाँभित्र उचालेको देखिन्छ कि देखिन्न, त्यो त त्यस सन्दर्भमा विचार गर्ने कुरा हो। महासमितिको बैठकमा सभापतिज्यूले, वरिष्ठ नेताज्यूले के भन्नुभयो भने यो केन्द्रीय समितिका पदाधिकारी र सदस्य तलैबाट निर्वाचित भएर आउने व्यवस्था गरिनेछ, अथवा स्वतः प्रतिनिधित्वको जुन मौजाद व्यवस्था छ, विद्यमान अहिलेको व्यवस्था छ, त्यो व्यवस्था अब हट्नेछ। समानुपातिक समावेशी प्रतिनिधित्व एउटै व्यक्तिले पटक पटक गर्न पाउने छैन, एकपटक प्रतिनिधित्व गरेपछि उसले त्यसलाई दोहोऱ्याउन पाउने छैन भनेर महासमितिको बैठकमा पास भएको विषय हो होइन। अब भोटिङ किन भएन भन्दा त मूल नेतृत्वले त्यसलाई चाहिँ पास भयो भनेर भन्नुभयो होइन, उहाँहरूले विश्वास दिलाउनु भयो। अब आफ्नो मूल नेतृत्वले भनेको कुरा नपत्याउने विषय त भएन, त्यस कारणले चाहिँ त्यो महासमितिको बैठकमै पास भएको। अब महासमिति ठुलो कि केन्द्रीय समिति ठुलो भन्ने कुरामा त चाहिँ विधानमै प्रश्न छ नि, कुन चाहिँ आधिकारिक निकाय हो, कसले के गर्नुपर्छ र कसले के गर्नुपर्छ भन्ने कुरा त हाम्रो विधानमै प्रश्न छ। महासमितिले निर्दिष्ट गरेको विषयलाई केन्द्रीय समितिले कार्यान्वयन गर्ने हो। महासमितिले निर्दिष्ट गरेको विषय पास गरेको निर्णयलाई केन्द्रीय समितिले त उल्टाउनु मिल्दैन। हामीले भनेकै त्यही हो, हामीले नोट अफ डिसेन्ट लेख्यौँ। सभापतिज्यूहरूले यो कुरा पहिलेदेखि उठाउनु भएको थियो। काङ्ग्रेसको जिल्ला सभापति भएको मान्छेलाई कसैले उचाल्नुपर्छ? उहाँहरूलाई सही के हो गलत के हो थाहा हुँदैन। त्यसैले त्यो एकदमै गलत कुरा हो। त्यसैले केन्द्रीय समितिलाई महासमितिको निर्णय उल्टाउने बहुमतका आधारमा, सर्वसम्मतिका आधारमा, दुई तिहाईका आधारमा कुनै पनि म्यान्डेट हुँदैन। किनभने हाम्रो पार्टीको संरचनागत तहमा महासमिति, के अरे महाधिवेशन, महासमिति, केन्द्रीय समिति यसरी तहगत चाहिँ रूपबाट निर्धारण गरिएको छ। त्यसैले महासमितिको निर्णयलाई केन्द्रीय समितिले सर्वसम्मतिले पनि उल्ट्याउन सक्दैन, बहुमतले त कुरै नै छोडिदिनुहोस्। त्यसैले त्यो कुरा चाहिँ स्वाभाविक रूपमा हामीले उठाएको विषय हो। हामीले त्यो सन्दर्भमा नोट अफ डिसेन्ट लेखेका छौँ।
जस्तो अहिले जे विषयहरू भइरहेको छ कङ्ग्रेसको आन्तरिक राजनीतिभित्र, जुन अहिले छलफलमा हामीले कुराकानी पनि गऱ्यौँ, यो अब सत्तामा रहँदा भन्दा पनि सत्तामा नरहँदा बढी देखियो कि सत्तामा रहँदा चाहिँ पार्टीको आन्तरिक सङ्गठन, यसका चाहिँ कार्य सम्पादनका कुराहरू होइन, जिम्मेवारीका कुराहरू त्यति महत्त्वको हुँदो रहन्छ कि प्रतिपक्षमा हुँदा मात्रै हुने हो?
होइन, सत्तामा रहँदा सत्ताकै विषय बाहिर आउँछ होइन, सत्तामा नरहेर पार्टी होइन, पार्टीको आन्तरिक जीवन डेफिनेटली हुन्छ, तर यो ढङ्गले प्रचार किन हुँदैन होला भन्ने मेरो विचारमा सत्तामै पार्टीका मान्छेहरू जोडिएका हुन्छन्।
तर पनि पार्टीको आन्तरिक जीवन त हुन्छ नि फेरि,
सत्ता पार्टीकै मान्छे प्रधानमन्त्री हुनुहुन्छ, पार्टीकै मान्छे मन्त्री हुनुहुन्छ। त्यसैले चाहिँ सरकारमा भएर गरेका विषयहरूले बढी प्राथमिकता पाउने भएकोले पार्टीको आन्तरिक जीवनसँग त्यो विषयहरू जोडेर बाहिर आउने सन्दर्भमा अलि ओझेलमा पर्छ कि जस्तो मलाई लाग्छ। तर चाहिँ बाहिर नआइकन भित्रभित्रै यो कुरा नहुने होइन। सत्ता
तपाईँहरूकै आवाज नै पनि अलिक कमजोर हुन्छन् नि होइन र?
होइन, त्यो होइन, सत्तामै हुँदा पनि हामीले यो कुरालाई व्यापक ढङ्गले उठाइरहेका छौँ, उठाइरहेका थियौँ भनौँ न। अब अहिले पार्टी प्रतिपक्षमा हुँदा सत्तामा नहुँदा के हुन्छ भने पार्टीको सम्पूर्ण ध्यान, पार्टीका मान्छेहरूको सम्पूर्ण ध्यान, बाहिरबाट काङ्ग्रेसलाई हेर्नेहरूको सम्पूर्ण ध्यान चाहिँ पार्टीमा मात्रै सीमित हुन्छ, किनकि अन्यत्र त भूमिकै छैन नि। त्यसकारणले चाहिँ पार्टीभित्रको आन्तरिक जीवनमा यो खालको समस्या पहिले पनि थियो, पहिले नै यो कुरा सुधारिनु पर्थ्यो, अहिलेसम्म पनि यो कुरा सुधारिएको छैन। 12औं महाधिवेशनमा चाहिँ नेतृत्व गर्ने मान्छेले सुधारको कुरा उठाउनुभयो, त्यही सुधारको जगमा उहाँले जित्नुभयो। 13औं महाधिवेशनमा नेतृत्व गर्नेले 12औं महाधिवेशनको नेतृत्वलाई चाहिँ यो पक्षमा कमजोरी भयो भनेर कुरा उठाउनुभयो, त्यही जगमा उहाँले चुनाव जित्नुभयो। अब फेरि आफू त्यहाँ गइसकेपछि अघिल्लोले जे गरेको थियो त्यही पुनरावृत्ति भयो। त्यसैले यसलाई पूर्ण रूपमा सुधार गर्ने सन्दर्भमा चाहिँ हामीले जुन ढङ्गले प्रगति हासिल गर्नु पर्थ्यो अथवा सम्पूर्ण रूपमा करेक्सन हुने जुन परिस्थिति हामीले बनाउन सक्नु पर्थ्यो त्यो परिस्थिति बन्न सकिरहेको छैन। अब चाहिँ कस्तो हो भने प्रतिपक्षमा गइसकेपछि सुधारेनौँ भने, सुधारेको म्यासेज बाहिर दिन सकेनौँ भने काङ्ग्रेस चाहिँ रिभाइभ हुन सक्दैन। जनताले चाहिँ यो यसले केही त्रुटि गरेको सम्झिरहेका छन्, त्यो त्रुटि गरेको विषयमा आत्मालोचना गरेन, अब त्यो त्रुटिको पुनरावृत्ति हुँदैन भन्ने कुराको सही कमिटमेन्ट प्राप्त गर्न सकेन भने काङ्ग्रेसलाई भरोसा गर्ने स्थिति नआउन सक्छ। त्यस हुनाले आज त हामी प्रतिपक्षमा छौँ, शक्ति नबढाएसम्म हामी सत्तामा पुग्न सक्दैनौँ। त्यसैले शक्ति बढाउनका निम्ति के गर्नुपर्छ, हामीले जनतालाई आकर्षण गर्ने गरी व्यवहार गर्नुपर्छ, नीति अख्तियार गर्नुपर्छ, कार्यक्रम र योजना प्रस्तुत गर्न सक्नुपर्छ र पार्टीलाई पनि त्यसरी नै चलाउन सक्नुपर्छ।
प्रतिपक्षको भूमिकामा म एकैछिनमा आउँछु, अलिकति आन्तरिक एउटा गतिशीलताकै कुरामा जाउँ। जस्तो अब तपाईँ विद्यार्थी सङ्गठनको नेतृत्वबाट विकसित हुँदै यहाँसम्म आइपुग्नुभयो, एउटा अहिले कङ्ग्रेसको एउटा युवा नेताका रूपमा हुनुहुन्छ। तर अब तपाईँले हिजो नेतृत्व गरेर आएको त्यो विद्यार्थी सङ्गठन अहिले गतिशील हुन सकेको छैन, अधिवेशन नै हुन सकेको छैन, होइन? दुई दुई पटक म्याद थपियो, तर अब नेतृत्वले राजीनामा दिन पर्यो। के तपाईँ पछि अथवा तपाईँहरू जस्ता नेतृत्व अब त्यो विद्यार्थी सङ्गठनबाट आउन जरुरी छैन?
मतलब यो विद्यार्थी आन्दोलन चाहिँ पुरानोसँग तुलना गर्दा एकदमै स्खलित भएको छ, होइन? नेपाली कङ्ग्रेससँग जोडिएको नेपाल विद्यार्थी सङ्घ मात्रै होइन, अरू विद्यार्थी सङ्गठनमा पनि त्यो खालको स्खलनको परिस्थिति देखिएको छ। विद्यार्थी सङ्गठनले सान्दर्भिक मुद्दाहरूलाई उठान गर्न सकेन, आफ्नो व्यवस्थापन आफै गर्न सकेन, लोकतान्त्रिक पद्धति अनुसार ती सङ्गठनहरू चल्न सकेनन्। त्यसो हुनाले चाहिँ नेपाली समाजमा विद्यार्थी सङ्गठनको सान्दर्भिकता खस्किएर गएको हो कि जस्तो देखिएको छ। त्यसैले शिक्षाका विषयहरूलाई, वर्गीय विषयहरूलाई विद्यार्थी सङ्गठनहरूले त्यही प्राथमिकताका साथ उठाउन सकेनन्। त्यस कारणले पनि त्यहाँको स्खलनको एउटा परिस्थिति त्यो हो। दोस्रो कुरा चाहिँ के हो भने हाम्रो कङ्ग्रेस पार्टीसँग जोडिएको हाम्रो भातृ सङ्गठन नेपाल विद्यार्थी सङ्घको सन्दर्भमा चाहिँ पार्टीको अनावश्यक हस्तक्षेप भयो। पार्टीले के गर्छ भने निर्वाचित नेतृत्वलाई अधिवेशनै गर्न दिँदैन, होइन? के चाहिँ अनि आफ्नो अनुकूलको नेतृत्व ल्याउँछ, तदर्थ समिति ल्याउँछ, अनि तदर्थ समिति ल्याएर त्यसलाई अधिवेशन गर्न दिन्छ, होइन? अब त्यस्तो गर्दा चाहिँ के हुन्छ भने तदर्थ समिति बनिहाल्छ, त्यसैले नेता रिजाएपछि चाहिँ सङ्गठनको नेतृत्वमा जान पाइन्छ।
भनेपछि इतिहास बोकेको ठुलो लोकतान्त्रिक पार्टी लोकतान्त्रिक विधि अनुसार चलेको छैन, तपाईँ आफै भन्दै हुनुहुन्छ।
मतलब होइन, त्यो कुरा करेक्सन गर्न अब कसैको तुलनामा यो बेटर होला, त्यो आफ्नो ठाउँमा छ। नेपालको कम्युनिस्ट पार्टीहरूसँग तुलना गरिरहँदा काङ्ग्रेस बेटर नै देखिन्छ, तर त्यो तुलनाले पुगेन नि त। हामी त 100% चाहिँ सही हुनु पर्यो। कहीँ कसैले
कम्युनिस्टहरू त आफू बढी लोकतान्त्रिक भएको दाबी गरिरहेका छन्,
होइन, उहाँहरू त नामले नै लोकतान्त्रिक हुनु मिल्दैन नि। त्यसैले उहाँहरूले चेयरम्यानले नै चलाउने हो, होइन, पोलिट ब्युरोले नै चलाउने हो, उहाँहरूको एक खालको कमान्ड हुन्छ, नियन्त्रण हुन्छ। त्यसैले त्यो उहाँ मार्क्सवादले पनि लोकतान्त्रिक हुन मिल्दैन, लेनिनवादले पनि लोकतान्त्रिक हुन मिल्दैन, माओवादले पनि लोकतान्त्रिक हुन मिल्दैन। त्यसैले त्यो उहाँहरूको सन्दर्भै फरक हो, होइन? उहाँहरूको स्कुलिङै त्यही ढङ्गको हुन्छ, मनोविज्ञान नै त्यही ढङ्गको हुन्छ। म कम्युनिस्ट हुँ भनेर कम्युनिस्ट पार्टीमा लाग्ने हरेक मान्छेले त्यो बुझेको हुन्छ। त्यसैले कम्युनिस्टका आफ्ना सीमाहरू हुन्छन्। तर हामी कम्युनिस्ट होइनौँ, हामी त काङ्ग्रेस हौँ। काङ्ग्रेस भइसकेपछि हाम्रो विधि प्रक्रिया सञ्चालन प्रक्रियामा चाहिँ कसैले प्रश्न गर्ने स्थिति हुनु भएन नि। हामीले होइन, त्यसैले प्रश्न उठाउने स्थिति व्यापक रूपमा बनेको छ।
तर भएको छैन फेरि।
हाम्रो भनाइ नै त्यही हो, हामीले कुरा पार्टीभित्र गरिरहेको विषय नै त्यही हो। प्रश्न उठ्ने गरी हामी किन व्यवहार गरिरहेको छौँ, किन त्यो ढङ्गले चलिरहेका छौँ, प्रश्नको चित्तबुझ्दो उत्तर हामीले दिन सक्नुपर्छ र अब प्रश्न नउठ्ने गरी हामी अगाडि बढ्न सक्नुपर्छ। त्यो भनेको के हो भने सबैभन्दा पहिला विधिलाई मुख्य आधार बनाएर, मुख्य चाहिँ बेस बनाएर हामी चल्नु पर्यो। विधिभन्दा माथि रहने, विधि बाहेक अगाडि बढ्ने चल्ने कसैलाई पनि त्यो छुट छैन। हामीले चाहिँ हिजो राजतन्त्रलाई संविधानभन्दा माथि भयो, तल ल्याएर राख्दा पनि बस्नै मान्दैन, जतिखेर पनि माथि जान खोज्छ भनेर हामीले फालेको। त्यसैले हाम्रो पार्टीभित्र पनि विधिभन्दा, प्रक्रियाभन्दा अथवा चाहिँ विधानभन्दा कोही पनि माथि हुन सक्दैन। त्यसलाई पुरा शिरोधार्य गरेर त्यसअनुसार चल्नुपर्छ। त्यो नचलेको स्थिति थुप्रै छ, उदाहरणहरू थुप्रै छ, त्यस कारणले प्रश्न उठिरहेको छ। अब त्यो प्रश्न उठ्ने स्थिति नबनाऊ। यो कार्य सम्पादन भन्दा कोसँग भेट भयो, कोसँग कुराकानी भयो, को व्यक्ति पर्यो, को व्यक्ति परेन, यो महत्त्वपूर्ण कुरै होइन। महत्त्वपूर्ण कुरा के हो भने यसलाई प्रक्रियागत ढङ्गले गठन गर्नु पर्यो। प्रक्रियागत ढङ्ग भनेको के हो भने 2 महिनामा गठन गर्नु पर्थ्यो, 2 महिनामा त्यो गठन हुन सकेन, होइन? अब त्यस्तै थोरै अरू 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 विभागहरू पनि 2 महिनामा गठन हुनुपर्थ्यो, त्यो पनि हुन सकेन। त्यसकारण यस्ता थुप्रै विषयहरू महासमितिको बैठकले पास गरेको कुरालाई केन्द्रीय समितिले उल्ट्यायो, होइन, के अरे यो प्रतिनिधि सभाको टिकट सिफारिसै नभएका कतिपय मान्छेले पाए, प्रदेश सभाको टिकट सिफारिसै नभएका कतिपय मान्छेले पाए। त्यो भनेको वैधानिक व्यवस्थालाई उल्लङ्घन गरिएको अवस्था हो। त्यसैले वैधानिक व्यवस्थालाई उल्लङ्घन गर्ने कुरा काङ्ग्रेसमा चाहिँ सामान्य हुन सक्दैन।
अब लोकतान्त्रिक पार्टी भन्नुहुन्छ, सिद्धान्त त त्यो हो पनि, तर यहाँ आफै भन्दै हुनुहुन्छ कि विधानअनुसार पार्टी चलेन। जस्तो अब महासमितिको बैठक केन्द्रीय समितिले उल्टाएको विषयलाई पनि यहाँहरूले उठाइरहनु भएको छ र यहाँ आफै भन्दै हुनुहुन्छ कि नेभी सङ्घको महाधिवेशन गर्न अहिलेको नेतृत्वले नै दिइरहेको छैन भनेर भन्दै हुनुहुन्छ भने अब यो यसरी चाहिँ लोकतन्त्रको विकास भनौँ या लोकतन्त्र संस्थागत हुने कुरा या कङ्ग्रेसको आन्तरिक राजनीतिभित्रै पनि नेतृत्वको विकास यसरी सम्भव हुन्छ त?
होइन, मतलब त्यो कस्तो हो भने काङ्ग्रेसमा यी कुराहरू हामीले भित्रै उठाइरहेका छौँ। यो त करेक्सनको बाटोतिर जानका निम्ति हामीले उठाएको हो। त्यसैले हिजो जस्तो थियो आज त्यस्तो छैन, होइन, केही करेक्सनहरू भएको छ। अब आगामी दिनहरूमा यसलाई क्रमिक रूपमा करेक्सन गरेर अगाडि लिएर जाने परिस्थिति बन्छ जस्तो लाग्छ। किनकि नेतृत्वले गर्यो त्यसकारण चाहिँ चुप लागेर बस्नुपर्छ, जे गरे पनि त्यसलाई मान्नुपर्छ भन्ने त्यस्तो खालको मनोविज्ञान अहिले छैन। अहिले जसरी चाहिँ हामीले भागबन्डाको भनेर बाहिर प्रचार भएको छ, त्यो भागबन्डाको विषय मात्रै होइन, त्यो चाहिँ ट्र्याकमा ल्याउनका निम्ति गरिएको बहस हो, होइन, सही मार्गमा ल्याउनका निम्ति विधि र विधानसम्मत ढङ्गबाट चल्ने चलाउने परिस्थिति निर्माण गर्नका निम्ति गरिएको बहस हो। त्यही बहसलाई चाहिँ पार्टीभित्र संस्थापन पक्षले के भन्नुहुन्छ भने पार्टीका आन्तरिक कुरा बाहिर लिएर जाने, होइन, त्यो अनुशासन उल्लङ्घन भयो भनेर भन्नुहुन्छ, होइन। त्यो भनेको के हो भने आफूले गरेको कुरालाई स्वीकारिनुपर्छ भनेर भनिएको। त्यसैले त्यो परिस्थितिबाट चल्दैन। हामीले चाहिँ त्यो परिस्थितिलाई बदल्न खोजेका हौँ। त्यसैले पूर्ण रूपमा विधिसम्मत ढङ्गबाट चल्ने स्थिति बन्नुपर्छ। मैले अघि नै पनि भने नेपाली कङ्ग्रेस नामले नै लोकतान्त्रिक पार्टी हो, इतिहासले नै लोकतान्त्रिक पार्टी हो। यसको आदर्श, सिद्धान्त, विधान सबै विषयले, अनुभव, परम्परा, अभ्यास सबैले चाहिँ यो लोकतान्त्रिक पार्टी हो। त्यस हुनाले यो लोकतान्त्रिक पार्टीलाई कहीँ कतै पनि चाहिँ यसका मान्यताहरू, यसका वैधानिक व्यवस्थाहरूलाई उल्लङ्घन गर्ने छुट हुँदैन। त्यसकारण
यदि तपाईँहरूले उठाउनुभएका कुरा सिद्धान्तनिष्ठ छन् भने, विधि सम्मत छन् भने, लोकतन्त्रका पक्षमा छन् भने, पार्टीको आन्तरिक जीवनलाई सक्रिय बनाउने त्यो रणनीति त्यसभित्र छ भने आम कार्यकर्ता र नेताहरूलाई किन तपाईँहरूले कन्भिन्स गर्न सकिरहनु भएको छैन?
होइन, मतलब कन्भिन्स गर्ने हाम्रो प्रयत्न जारी छ, होइन। त्यो कुरा सेन्ट्रल कमिटीमा पनि हामीले त्यही ढङ्गबाट उठाइरहेका छौँ र मलाई तलका साथीहरूले पनि नेतृत्वलाई दबाब दिने, झकझक्याउने, सचेत गराउने ढङ्गबाट यो चाहिँ बहस त्यसअनुसार नै अगाडि बढिरहेको छ। त्यसैले मलाई लाग्छ यसरी कुरा उठ्नु भनेको करेक्सनको बाटोतिर जानु हो। किनभने कसैले चाहिँ शान्ति दुई प्रकारको हुन्छ कि एकदम अन्याय सहेर पनि शान्ति हुन्छ, होइन, पूर्ण न्याय र समानता स्थापित भएको अवस्थामा पनि शान्ति हुन्छ। हामीले अन्याय सहेर शान्ति खोजेको होइन, पूर्ण समानता र न्याय स्थापित भएर शान्ति भएको शान्ति खोजेको। त्यस हुनाले हाम्रो पार्टीभित्र पूर्ण लोकतान्त्रिक प्रक्रियाबाट चल्ने परिस्थिति निर्माण गर्नका निम्ति हामीले चाहिँ यो बहस गरिरहेको। यो बहसलाई कसैले आन्तरिक द्वन्द्व भनिन्छ, कसैले भागबन्डा खोजेर आफूले नपाएर यस्तो गरेको भनेर भनिन्छ। तर मलाई सोध्नुहुन्छ भने चाहिँ यो प्रक्रियामा म आफै पनि सहभागी छु। हामीले करेक्सन गर्नका निम्ति कसैले काङ्ग्रेस सञ्चालन विधिमा कसैले प्रश्न उठाउन नसक्ने स्थिति निर्माण गर्नका निम्ति हामीभित्र समस्या थुप्रै छन्, तर ती थुप्रै समस्याहरूको समाधान चाहिँ विधानले नै व्यवस्था गरेको छ। के
तपाईँहरूले चलाइरहनु भएको यो बहस या उठाइरहनु भएको आवाज चाहिँ आगामी महाधिवेशनको तयारी हो, आफ्नो बलियो उपस्थितिको चाहिँ एउटा चाहिँ स्पेस खोज्दै हुनुहुन्छ भन्नेहरू पनि छन् नि, हो सही हो?
होइन, अनि त्यो जसरी हेरे नि हुन्छ। म जसरी चल्छु, म जसरी बोल्छु, मैले जसरी व्यवहार गर्छु, त्यसले मेरो पहिचान निर्माण गर्छ। त्यसै मैले पार्टीमा जे कुराहरू उठाइरहेको छु त्यसमा मेरो पहिचान निर्माण गरेको छ। मेरो पहिचान प्रस्तुत गर्ने सन्दर्भमा कसैले सभापतिको विरोध गर्छ भन्नुहोला, कसैले चाहिँ बाहिर विषयहरू लिएर जान्छ भन्नुहोला, कसैले चाहिँ आन्तरिक कुरालाई बाहिर लिएर जाने भन्नुहोला, कसैले एकदम चाहिँ सच्याउने गरी यसले सही कुरा उठाएको छ भनेर भन्नुहोला।
होइन? पार्टीमा स्पेस खोज्ने सन्दर्भमा, पार्टीमा कब्जा गर्ने सन्दर्भमा त कहिले पौडेल पक्ष, कहिले देउवा पक्ष, कहिले कता आफ्नो गुट निर्माण गर्नुहुन्छ भन्ने पनि छ नि फेरि।
जसरी हेर्न यस्तो हो सरोजजी, यो कस्तो हो भने गौतम बुद्धले तपस्या नाम कमाउन गर्नुभएको हो, होइन, महात्मा गान्धीले धोती चाहिँ नाम कमाउन लाउनु भएको हो भनेर चाहिँ त्यसरी अपव्याख्या गर्न मिल्छ र? त्यसैले अब त्यस्तो खालको स्वार्थ महाधिवेशनमा चाहिँ आफ्नो लिडरसिप स्वाभाविक छ भनेर देखाउने परिस्थिति निर्माण गर्ने, त्यो त हामी त राजनीतिक कर्मी हौँ, यहीँभित्र आफ्नो अपग्रेडिङ चाहन्छौँ। त्यसैले त्यो कुरा त स्वाभाविक हो नि। त्यसैले महाधिवेशन नजिक आउँदै गर्दा म ठिक छु, चाहिँ मेरो प्रतिस्पर्धी यस कारण बेठिक छ भनेर भन्ने कुरा मर्यादित ढङ्गले राख्ने कुरा स्वाभाविक कुरा हो, त्यो त भइ नै हाल्छ। तर अहिलेको चरणमा हामीले चाहिँ त्यो त महाधिवेशन सकिने बित्तिकै पनि हामीले यो कुरा उठाएको हो नि त, होइन? अब त्यसो भन्दै गर्दा 13औं महाधिवेशन सकिने बित्तिकै यो कुरा उठाएर 14औं महाधिवेशनको तयारी गरेको भनेर त भन्न मिलेन नि। हामीले यो कुरा अहिले गरेको होइन, गरेर आइरहेका छौँ, निरन्तर रूपमा गरेर आइरहेका छौँ। त्यसकारणले चाहिँ हामीले पार्टीलाई सच्याउनका निम्ति, विधि सम्मत ढङ्गले पार्टी अगाडि लिएर जानका निम्ति, काङ्ग्रेसप्रति उठेका प्रश्नहरूको चाहिँ समाधान खोज्नका निम्ति, प्रश्नहरू उठ्नै नसक्ने स्थिति निर्माण गर्नका निम्ति चाहिँ हामीले यो सबै कुराहरू चाहिँ राखेका हौँ।
तपाईँहरूको छुट्टै प्यानल बन्दैछ हो अब आगामी महाधिवेशनमा?
होइन, जसले जे भने पनि राजनीतिसँग जोडिने, राजनीतिको समूह निर्माण गर्ने चाहिँ अप्रत्यक्ष रूपमै भए पनि त्यसमा विचार, त्यसमा मुद्दाहरू मा आधारित हुन्छ।
कृष्णप्रसाद सिटौलाको नेतृत्वमा प्यानल बनाउँदै हुनुहुन्छ भन्ने सुनिन्छ नि अनौपचारिक रूपमा।
होइन, मतलब त्यो चाहिँ अब बाहिर भनिने एउटा खालको विषय हो, तर हामीले चाहिँ यो मुद्दाहरू उठाउने सन्दर्भमा कृष्णप्रसाद सिटौलाले पनि उठाइरहनु भएको छ। यो मुद्दाहरू उठाउने सन्दर्भमा अरू अरू पनि थुप्रै हुन सक्नुहुन्छ। यसले पूर्ण रूपमा चाहिँ करेक्सनको बाटोमा जानु पर्यो। यो चाहिँ विगतमा भएका केही कमी कमजोरीहरू, त्रुटिहरूलाई आत्मालोचना गर्नु पर्यो। काङ्ग्रेसको हिस्ट्री त आफैमा एकदमै राम्रो छ नि। नेपाली समाजलाई राजनीतिक रूपमा उपलब्धि दिलाउने कुरामा काङ्ग्रेससँग कसले प्रतिस्पर्धा गर्न सक्छ? नेपालको 7 सालको क्रान्ति पनि काङ्ग्रेसले नै गरेको होइन। 15 सालमा चाहिँ विपन्नहरू, गरिबहरू, मजदुरहरू, किसानहरूको मुद्दा पनि काङ्ग्रेसले नै उठाएको होइन। तपाईँको 47, 62, 63 गणतन्त्रको प्रस्ताव, संविधानको जारी, संविधानको कार्यान्वयन, यो सबै कुरा त काङ्ग्रेसको नेतृत्वमा भएको हो नि। त्यसैले यो पृष्ठभूमिसँग जोडेर हेर्दा काङ्ग्रेस नेपालको राजनीतिमा अब्बल पार्टी हो भनेर त भन्ने चाहिँ सही यथार्थ तथ्य तर्कहरू त छँदैछ नि। तर त्यो कुराले मात्रै अब हामीलाई त पुग्दैन। अहिले वर्तमानमा काङ्ग्रेस के हो त? अहिले वर्तमानमा खोट दिने देखिने स्थिति भयो भने विगतका राम्रा विषयहरूले मात्रै त्यो त मेटिँदैन नि। त्यसैले
खैर अहिले अब सभापति देउवाको नेतृत्व क्षमतामाथि या उहाँले जसरी चलाइरहनु भएको छ पार्टी, त्यसको आलोचना गरिरहनु भएको छ, त्यो पार्टीको आन्तरिक जीवनका लागि पनि सही होला या तपाईँहरूले भने जस्तो लोकतन्त्र र विधि विधानका लागि पनि त्यो सही होला। तर अब तपाईँहरूले भने जस्तै नेतृत्व आयो र तपाईँ अब आगामी महाधिवेशनबाट तपाईँहरू पनि एउटा चाहिँ स्थानमा आउनुभयो, एउटा नेतृत्वमा आउनुभयो होइन, पार्टीको एउटा जिम्मेवारीमा आउनुभयो पार्टी हाँक्नको लागि भने तपाईँहरूले चाहिँ कसरी हाँक्नुहुन्छ त? के जादुको छडी छ कि? आखिरी त नेता कार्यकर्ता त यिनै हुन् होइन, कसरी कसरी अगाडि बढाउनुहुन्छ?
होइन, पहिलो कुरा चाहिँ अब सभापतिको आलोचना गरेको पनि होइन। सभापति भनेको पोजिसनै त्यस्तो पोजिसन हो जहाँ कमी कमजोरी भयो भने त्यो विषयसँग चाहिँ सभापति जोडिहाल्नुहुन्छ होइन। त्यसैले चाहिँ यो सभापतिसँग व्यक्तिगत इबी भएर चाहिँ त्यो कुरा गरिरहेको होइन। सभापति भनेको त मूल नेतृत्व हो नि, इन्स्टिट्युसन हो नि। त्यसैले इन्स्टिट्युसन ट्र्याकमा आउनुपर्छ, मूल नेतृत्वले चाहिँ विधान सम्मत काम गर्नुपर्छ भनेर भन्ने कुरालाई आलोचना गरेको मानिनु हुँदैन, एउटा कुरा। दोस्रो कुरा, हाम्रो पार्टीमा धेरै केही गर्न जरुरी छैन कि। मैले अघि नै भने नि, विधानले जे विषयमा जे व्यवस्था गरेको छ त्यसलाई हुबहु लागू गर्ने हो भने हाम्रो पार्टीको 90% समस्या समाधान हुन्छ। नेपालमा काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टी अहिलेसम्म त्यो स्तरको पार्टी अथवा ठुला पार्टीहरूमध्येमा अर्को कुनै छैन। यसका व्यवस्थाहरू, यसको परम्पराहरू, यसको इतिहास होइन, यसको सबै मान्यताले त्यो कुरालाई चाहिँ पुष्टि गर्छ। नेपालमा बहुदलीय व्यवस्थाको वकालत कम्युनिस्टहरूले गरे हुन् र कम्युनिस्टहरू काङ्ग्रेसले चाहिँ नेपाली समाजमा वकालत गरेको बहुदलीय व्यवस्थाको बाटोमा आएका हुन् नि। त्यसैले नीतिगत रूपमा आज पनि काङ्ग्रेसकै नीति अब्बल छ, त्यसैलाई सबैले पछ्याएका छन् होइन। राजावादी भन्नेहरूले पनि, गणतन्त्र जनवादी भन्नेहरूले पनि होइन, सबैले त्यसलाई पछ्याएको स्थिति छ, त्यसलाई स्वीकार गरेको स्थिति छ। त्यसैले नीतिगत पक्षबाट काङ्ग्रेस अहिले पनि अब्बल पार्टी नै हो। यसले चाहिँ समृद्धिसँग जोडेर केही विषयहरू ल्याउन जरुरी छ। हामीले राजनीतिक विषयलाई एकदमै धेरै प्राथमिकतामा राख्यौँ। अब राजनीतिक विषय सँगसँगै आर्थिक विषयलाई, समृद्धिका विषयलाई, विकासका विषयलाई, नेपाली समाजका अरू समस्याका विषयहरूलाई हामीले प्राथमिकतामा ल्याउन जरुरी छ। एउटा विषय यो हो। दोस्रो विषय, हाम्रो सञ्चालन विधि पूर्ण लोकतान्त्रिक हुनुपर्छ, पूर्ण वैधानिक हुनुपर्छ। त्यो त ठुलो कुरो नै होइन नि। हामीले बनाएको विधान 100% पालना हुनुपर्छ भन्ने कुरा ठुलो कुरो हो र।
तर अब सभापतिले नै अराजकता निम्त्याउने, अनुशासन तोड्नेलाई कारवाही गर्छु पनि भनेर भनिरहनु भएको छ।
त्यसकारण
सभापतिको तारोमा पर्नुभयो भने नि
होइन, सभापतिले अब यस्ता कुरा गरिरहेको विषयलाई अराजकता मचाएको होइन, अब कारवाही गर्न खोजेको त्यस्तो अनुदार हाम्रो सभापति हुनुहुन्न होइन। हामीले सेन्ट्रल कमिटीमा पनि त्यो कुराहरू राख्छौँ। नेपाली कङ्ग्रेसमा अनुशासन छ भन्ने कुरा होइन, अनुशासन उल्लङ्घन भएका विभिन्न घटनाहरू छन्। त्यस्तो कुरालाई निरुत्साहित गर्नुपर्छ। निर्वाचनमा चाहिँ बागी उम्मेदवार बन्ने, बागी उम्मेदवारको प्रस्तावक र समर्थक बन्ने, चाहिँ निर्वाचनमा काङ्ग्रेसकै आधिकारिक उम्मेदवारहरूलाई हराउने, यस्ता विषयहरूसँग जोडिएका व्यक्तिहरूलाई कारवाही गर्नुपर्छ, त्यसमा दुई मतै भएन।
हस्
तर वैचारिक बहस गर्दा, पार्टीलाई करेक्सन गर्दा, गर्न खोज्दा अथवा पार्टीमा भएका कमी कमजोरीका विषयहरू उठाउँदा अनुशासन उल्लङ्घन गरेको ठानिने अवस्था छ भन्ने मलाई लाग्दैन।
हस्, यहाँलाई धेरै धन्यवाद।
धन्यवाद सरोजजी।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता प्रदिप पौडेल। उहाँसँगको यो कुराकानीसँगै कार्यक्रम समय सन्दर्भको समय सकिएको छ। नमस्कार।